पेट्रोलियम पदार्थमा भारत निर्भर बनाउनको निम्ति पेट्रोल आयात गर्न पाइपलाइन ओछ्याउनु भयो। त्यो कसको लागि? भारतको व्यापारको स्थिरताको लागि। के नेपाललाई पेट्रोलियम पदार्थमा आत्मनिर्भर बनाउने मेरो योजना छैन नरेन्द्र मोदीजी? भारतबाटै मेरो देशको पेट्रोलियम पदार्थको व्यापार निरन्तर युगानुयुगसम्म कायम रहनेछ। यो विश्वास दिलाउनको निम्ति तपाईले पाइपलाइन विस्तार गरिदिनु पर्यो भनेर भिक्षाटन गर्नुभएको हो। योभन्दा अरू के हुन सक्छ? विकल्प सोच्ने कि नसोच्ने? भारत निर्भर भइरहने पेट्रोलियम पदार्थमा, नेपालभित्र उत्खनन नगर्ने, नेपाललाई पेट्रोलियम पदार्थमा आत्मनिर्भर नबनाउने। नेपाली काङ्ग्रेसका सर्वमान्य नेता गणेशमान सिंहले भन्ने गर्नुहुन्थ्यो, पशुपतिनाथ बोल्दैन, राजाले सुन्दैन। अहिलेको अवस्था प्रचण्डको हकमा यही कुरा लागू हुन्छ, पशुपतिनाथले बोल्दैन, प्रचण्डले सुन्दैन। प्रचण्डलाई लागे होला महाकालेश्वर पनि बोल्दैनन्। भारतमा गएर महाकालेश्वरको दर्शन गर्नुभयो, उहाँले पूजाआजा गर्नुभयो, क्षमा पूजा गर्नुभयो, गेरु वस्त्र लगाउनुभयो, खरानी घस्नुभयो। प्रधानमन्त्रीको हैसियतबाट गरेको भ्रमण भएका हुनाले 1 अरब भारतीय जनताको चित्त दुखाउन मन लागेन, त्यसकारण मैले यो सबै गरेको हुँ। प्रमुख अतिथिले गर्नै पर्ने नियम रहेछ, त्यसकारण गरेको हुँ। प्रधानमन्त्री प्रचण्डका यस्ता कुरा सुन्दा विगतकालका जनयुद्धकालीन घटनाहरूलाई सम्झना गर्न मन लाग्छ। जनयुद्धकालमा मन्दिरहरू भत्काउँदा प्रचण्डको मन मस्तिष्कमा यो विषयको किन चेत भएन? पुराण वाचन गरिरहेको पण्डितलाई गोलीले उडाउँदा नेपालका हिन्दू धर्मावलम्बी नेपालीहरूले के भन्लान्, माओवादीप्रतिको दृष्टिकोण के बन्ला, यो विषयको चेत प्रचण्डमा किन आएन? यस्ता विषयहरू प्रचण्ड सामु उपस्थित हुनुपर्ने देख्छु। तथापि यो धार्मिक विषयसँग मात्र जोडिएका विषय भएका हुनाले प्रचण्डलाई यही विषयमा मात्र केन्द्रित नगरेर अन्य महत्त्वपूर्ण विषयहरू बारेमा सोध्नुपर्ने हुन्छ, उनलाई केरकार गर्नुपर्ने हुन्छ, उनले स्वयंले पनि आफूले आत्मसमीक्षा गर्नुपर्ने हुन्छ। साथै माओवादी कित्ताकै प्रचण्डको पार्टीका नेता कार्यकर्ताहरूले पनि प्रचण्डले गम्भीर गल्ती गरे भनेर उनलाई सचेत बनाउनु पर्ने हुन्छ। सायद प्रचण्डले सुन्दैनन्, जसरी पशुपतिनाथ बोल्दैनन्। पशुपतिनाथलाई पूजा गरे पनि केही फरक पर्दैन। पशुपतिनाथलाई सुनको जलारीले सजाउने भनेर 108 किलो सुन आफूले लुटेर त्यहाँ पित्तल लगेर सजाइदिए पनि पशुपतिनाथलाई कुनै फरक पर्दैन। पशुपतिनाथलाई पूजा गरे पनि फरक पर्दैन, पशुपतिनाथलाई पूजा नगरे पनि फरक पर्दैन, पशुपतिलाई धूप दीप नैवेद्य चढाए पनि केही फरक पर्दैन र पशुपतिकै छेउमा लगेर मानिसलाई जलाए पनि केही फरक पर्दैन। महाकालेश्वर ज्योतिर्लिङ्गलाई पनि त्यही हो, उनलाई पनि फरक पर्दैन, किनभने त्यो आस्थाका अनुसार बनाइएको माटाको मूर्ति हो। त्यो माटाको मूर्ति न बोल्छ, न सुन्छ, न चल्छ, उसमा कुनै किसिमको चेत छैन। त्यसकारण पशुपतिनाथ एउटा दृष्टिकोण हो, महाकालेश्वर एउटा दृष्टिकोण हो। प्रचण्ड जस्तो भौतिकवादी दर्शनबाट प्रशिक्षित व्यक्तित्व, जसले देशमा आमूल रूपान्तरणको निम्ति जनयुद्ध गरेको थियो, 17,000 नेपाली जनताको रगत बगाएको थियो, त्यही भौतिकवादी दर्शनको मान्यताका आधारमा। तर त्यही व्यक्तित्वले आज आफूलाई आध्यात्मिक चिन्तनमा रूपान्तरण गरेको शैलीमा मन्दिरहरूमा पूजा गर्दै हिँड्छ र मन्दिरहरूमा पूजा गरेर शक्ति प्राप्त हुन्छ भन्ने भ्रम आम जनमानसमा फैलाउन प्रयत्न गर्छ र उसैले भन्छ म प्रमुख अतिथि भएको हुनाले गर्नुपर्ने बाध्यता भयो। अब यी सबै गतिविधिहरूबाट प्रचण्डलाई कसरी बुझ्ने, दर्शक महानुभावहरूले आफै विश्लेषण गर्नुहोस्। प्रचण्डको बारेमा व्यवहारिक पक्षलाई हेर्दाखेरि को हुन् प्रचण्ड, यो विषयलाई महत्त्वका साथ छलफल गर्न आवश्यक ठानेको छु। प्रचण्ड 4 दिनै भारतको भ्रमण गर्नुभयो। उहाँ भारत भ्रमणमा जानुभन्दा पहिले भारतीय शासकहरूलाई रिझाउनको निम्ति उहाँले नागरिकता विधेयक प्रमाणीकरण गरेर लग्नुभयो। त्यो नागरिकता विधेयक प्रमाणीकरण गरिनु संवैधानिक थियो कि असंवैधानिक थियो? 3 करोड नेपालीहरूको मनमा चोट पुग्छ। मैले यो नागरिकता विधेयकलाई प्रमाणीकरण गराउने धृष्टता गर्नु हुँदैन, यो दुस्साहस गर्नु हुँदैन, यो असंवैधानिक हुन्छ, यो 3 करोड नेपाली जनताको भावना विपरीत हुन्छ, यो राष्ट्रिय स्वाधीनतालाई चुनौती हुन्छ, यो राष्ट्रिय अखण्डताको निम्ति घातक हुन्छ, यो नेपाल राष्ट्रलाई सिक्किमीकरण गर्ने बाटोतर्फ लैजाने राष्ट्रघाती गन्तव्य हुन्छ। यो विषयको चेत प्रचण्डमा किन फुरेन, किन आएन यो चेतना प्रचण्डमा? महाकालेश्वरको मन्दिरमा गेरु वस्त्र लगाउन तयार हुने प्रचण्डलाई नेपाली जनताको भावना विपरीत, नेपाल राष्ट्रको चाहना विपरीत, नेपाल राष्ट्रको आवश्यकता विपरीत र नेपालको संविधानकै विपरीत, नेपालको कानुन विपरीत, नेपालको संसदीय मान्यता विपरीत मैले यो संसदले नचिन्ने, नयाँ राष्ट्रपतिलाई नचिन्ने, मेरो नेतृत्वको सरकारलाई समेत नचिन्ने यो नागरिकता विधेयकलाई मैले प्रमाणीकरण गर्नको निम्ति राष्ट्रपतिलाई सिफारिस गर्नु हुँदैन भन्ने चेत प्रचण्डमा किन आएन? यहीँबाट प्रस्थान गर्न सकिन्छ प्रचण्डको व्यवहार भारत भ्रमणमा कस्तो भयो। यही नागरिकता प्रकरणले मार्गनिर्देश गर्यो प्रचण्डको भारत भ्रमण। उहाँले दुईवटा नदी भेटी चढाउनु भएको छ। त्यो भेटी चढाएर उहाँले प्राप्त के गर्नुभयो? अरू सबै चिज उधारो प्राप्त गर्नुभएको थियो। उहाँ भारत भ्रमणमा जाने बेलामा आम नेपाली जनताको चाहना थियो प्रधानमन्त्री प्रचण्डले लिपुलेक, लिम्पियाधुरा र कालापानीको बारेमा गम्भीरतापूर्वक भारतीय समकक्षीसँग कुरा उठाउनु पर्नेछ। उठाउनु भयो त? उठाउनु भएन। त्यसै गरी आम नेपाली जनताको चाहना थियो छिमेकी देश, उत्तरतिरको छिमेकी देश चीन सरकारले सहयोगमा निर्माण गरिदिएको भैरवाको अन्तर्राष्ट्रिय विमानस्थल र पोखराको अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भर्नको निम्ति भारतका प्रधानमन्त्री समक्ष नेपालका प्रधानमन्त्री प्रचण्डले निश्चित रूपमा कुरा राख्नुहुनेछ र ती दुईवटा विमानस्थलमा भएको लगानीलाई उठाउने, त्यसलाई मुनाफामा लैजाने, त्यसलाई घाटामा जान नदिने गरी त्यहाँबाट उडान भर्ने गतिविधि विकास गरेर फर्कनुहुनेछ भन्ने आशा गरिएको थियो। यो विषयमा प्रचण्डले कुरा उठाएको प्रसङ्ग कतै पनि सुनिएन। किन उठाउनु भएन? नेपाली जनताको चित्त दुख्यो कि दुखेन यसमा? प्रचण्डले महाकालेश्वर मन्दिरमा गएर गेरु वस्त्र लगाउँदा भारतीय जनताको चित्त नदुखोस् भनेर लगाएको हुँ भन्न सक्ने बहादुर प्रधानमन्त्रीले नेपाली जनताको चित्त नदुखोस् भनेर भारतीय संसदमा भर्खरै मात्र राखिएको नेपालको भूभाग कपिलवस्तु, लुम्बिनी र विराटनगर समेत समेटेर सजाएर राखिएको अखण्ड भारतको नक्सा, यो हाम्रो नेपाली भूभाग यो नक्सामा किन राखिएको मित्र नरेन्द्र मोदीजी? यो प्रश्न गर्नुभयो कि गर्नु भएन? यो मैले प्रश्न गरिनँ भने नेपाली जनताको चित्त दुख्नेछ। प्रधानमन्त्री मोदीजी, अखण्ड भारतको नक्सा किन बनाउनु भएको हो? किन सोध्न सक्नु भएन? 3 करोड नेपाली जनताको मन दुखेको छ, 3 करोड नेपाली जनताको मन रोएको छ। सार्वभौम नेपालको हामी नेपालीहरू कहिल्यै कसैको उपनिवेश भएनौँ। हाम्रा बहादुर पुर्खाहरूले लडेर बनाएको यो देश, हाम्रा बहादुर पुर्खाहरू किल्ला काङ्गडासम्म पुगेका थिए। कमरेड प्रचण्ड बरु उतैतिर धोती लगाएर बसेको भए हुन्थ्यो। दौरा सुरुवालको पोसाकमा तपाई नेपाल फर्किएर राष्ट्रिय स्वाभिमान कायम गरे भनेर तपाईले अझै पनि गर्वानुभूति गर्नु योभन्दा दुखद पक्ष केही पनि होइन।
नेपालका दुईवटा नदी भारतलाई दिएर तपाईले के पाउनुभयो त? त्यस बापतमा के लिनुभयो? छ केही उदाहरण दिन सक्नुहुन्छ? छैन। अनि नेपाली जनताको चित्त दुखेन? 3 करोड नेपाली जनताको चित्त दुख्ला मैले यो नदी दिँदा। नदी दिएर 15वटा भैँसी ल्याएर आउनुभयो तपाईँले। तपाईँले दुईवटा नदी उपहार दिनुभयो भारतलाई, भारतले तपाईँलाई 15वटा अर्ना भैँसी दियो। यही हो भारतले दिएको सोधभर्ना, यही हो तपाईँलाई ठुलो उपहार। लज्जाबोध हुनुपर्छ। पशुपतिनाथको मन्दिर 108 किलो सुनले सजाएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ठुलो इतिहास कायम गरेको ठान्नुभयो। तपाईँले 108 किलो रुद्राक्ष बोकेर महाकालेश्वर मन्दिरमा चढाउन जानुभयो। त्यसबाट तपाईँले ठुलो धर्म प्राप्त गर्नुभयो। यही धर्म प्राप्त गरेको अनुभूति गर्नको निम्ति भारतको भ्रमण गर्नुभएको हो। अन्यथा भारतको भ्रमणबाट नेपाललाई के फाइदा भयो? पेट्रोलियम पदार्थमा भारत निर्भर बनाउनको निम्ति पेट्रोल आयात गर्न पाइपलाइन ओछ्याउनु भयो। त्यो कसको लागि? भारतको व्यापारको स्थिरताको लागि। के नेपाललाई पेट्रोलियम पदार्थमा आत्मनिर्भर बनाउने मेरो योजना छैन नरेन्द्र मोदीजी? भारतबाटै मेरो देशको पेट्रोलियम पदार्थको व्यापार निरन्तर युगानुयुगसम्म कायम रहनेछ। यो विश्वास दिलाउनको निम्ति तपाईले पाइपलाइन विस्तार गरिदिनु पर्यो भनेर भिक्षाटन गर्नुभएको हो। योभन्दा अरू के हुन सक्छ? विकल्प सोच्ने कि नसोच्ने? भारत निर्भर भइरहने पेट्रोलियम पदार्थमा, नेपालभित्र उत्खनन नगर्ने, नेपाललाई पेट्रोलियम पदार्थमा आत्मनिर्भर नबनाउने। अझ अगाडि बढेर भन्ने हो भने नेपालका नदीहरू कुनै पनि प्रतिस्पर्धा नगराएर भारतलाई ठेक्का दिनुको पछाडिको उद्देश्य के हो? नेपाली जनताले नेपाली नदीबाट उत्पादित विद्युत शक्ति मूल्य तिरेर खरिद गर्नुपर्ने अवस्थामा नेपाललाई पुर्याइरहनु भएको छ। तपाईले यसो गरिरहँदा 3 करोड नेपाली जनताको मन दुख्ला भन्ने कुरा महाकालेश्वर मन्दिरमा गएर गेरु वस्त्र लगाएर खरानी घस्दा तपाईको मनमा किन आएन यो कुरा? आउनुपर्ने होइन र? निश्चित रूपमा आउनुपर्ने हो। कमरेड प्रचण्ड, तपाईले कम्पोसा भन्ने सङ्गठन बनाउनु भएको थियो युद्धकालमा। त्यो कम्पोसा भन्ने सङ्गठन किन बनाउनु भएको हो? त्यो कम्पोसा भन्ने सङ्गठनको उद्देश्य के थियो? दक्षिण एसियाली राष्ट्रहरूका गैर सरकारी सङ्गठनहरूलाई अथवा क्रान्तिकारी कम्युनिस्टहरूलाई एक सूत्रमा बाँध्ने, एउटै पार्टीको रूपमा उभ्याउने तपाईँको उद्देश्य थिएन। अहिले तपाईँ नेपालको सरकारको प्रतिनिधित्व गरिरहनु भएको छ। नेपालको सरकारको प्रतिनिधि मात्र होइन, नेपालको प्रधानमन्त्रीको हैसियतबाट तपाईँले दक्षिण एसियाली क्षेत्रका राष्ट्रहरूको सरकारहरूको सङ्गठन जो छ सार्क सङ्गठन, त्यो सार्क सङ्गठनबारे भारतका समकक्षी मित्र नरेन्द्र मोदी समक्ष कुरा उठाउने प्रयास किन गर्नु भएन? भारतका जनताले मात्र होइन, नेपालका जनताले मात्र होइन, पाकिस्तानका जनताले, बङ्गलादेशका जनताले, श्रीलङ्काका जनताले, अफगानिस्तानका जनताले, चीनका जनताले, मालदिप्सका जनताले, भुटानका जनताले, अझ भन्ने हो भने संसारका सबै देशका जनताले, सबै देशका सरकारहरूले महत्त्वका साथ हेरिरहेको सार्क सङ्गठन, जुन सार्क सङ्गठनको अध्यक्ष राष्ट्र हो नेपाल, यो देशको कार्यकारी प्रमुखको हैसियतले तपाईँ प्रधानमन्त्री प्रचण्ड सार्क सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ। अहिले तपाईँ सार्क सङ्गठनको अध्यक्षको हैसियतले त्यही भारतको कारणले गर्दा निष्क्रिय बनेको सार्क सङ्गठनलाई सक्रिय बनाऊ, यो क्षेत्रमा शान्ति कायम गरौँ, यो क्षेत्रमा सबै छिमेकी देशहरू बीचमा सम्बन्ध सुदृढ बनाउने प्रयास गरौँ भन्न किन सक्नु भएन त? यति मात्र भनिदिएको भए प्रचण्डको उचाइ हो साँच्चै सगरमाथाभन्दा माथि पुगेको हुन्थ्यो उचाइ। आफ्नो उचाइ सगरमाथाभन्दा माथि पुर्याउन छोडेर गेरु वस्त्रधारीको हैसियतमा आफूलाई रूपान्तरित गरेर आउनुभएको छ। वास्तवमै कमरेड प्रचण्डले चमत्कार देखाउँछु भन्नुहुन्थ्यो, चमत्कार देखाउनु भएको छ। तपाईँले क्रमभङ्ग गरेर छोड्छु भन्ने गर्नुहुन्थ्यो, गजबको चमत्कारिक क्रमभङ्गताको प्रदर्शन गर्नुभएको छ। तपाईँको क्रमभङ्गताले यो देशलाई सिक्किमको हालतमा नपुर्याओस्, यही कामना गरौँ कमरेड प्रचण्डसँग। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।